आजको the station 2040 podcast हेरेर बस्नुहुने सबैजनालाई welcome छ। तपाईँहरूले पहिलाको एपिसोड पनि हेर्नुभएको छैन भने प्लिज हाम्रो the station 2040 YouTube च्यानलमा गएर हेर्नुहोला। हाम्रो फेसबुक पेज पनि छ। आजको लागि हामीसँग विशेष मेरो साथी हुनुहुन्छ विनोद भट्टराई। एआईमा विशेष गरी कम्प्युटर साइन्स र एआईमा आबद्ध हुनुहुन्छ। उहाँसँग मलाई पहिलेबाट कुरा गर्न रहर थियो, तर आज मेसो मिलेको छ। आशा छ तपाईँहरूलाई पनि यो कम्प्युटर साइन्सको फिल्ड, अहिलेको एआईको फिल्ड, एआई सबैतिर युज हुँदैछ, यसैको बारेमा हामी बसेर छलफल गर्दैछौँ। यो एकदमै टेक्निकल कुरा भन्दा पनि हामी जेनरल पब्लिकको लागि कसरी, कहाँ, किन, कसरी युज हुन्छ र यसले चाहिँ फ्युचरमा अथवा भविष्यमा यसले कस्तो कस्तो कुराहरू हामीलाई सजिलो बनाउन सक्छ, कस्तो कस्तो कुराहरू हामीलाई अप्ठ्यारो अथवा अझ यसको भनौँ न नेगेटिभ इम्प्याक्ट कस्तो हुनसक्छ, पोजिटिभ इम्प्याक्ट कस्तो हुनसक्छ, कसरी जाँदा हामी आम मानिसहरूलाई यसले सजिलो बनाउँछ, हाम्रो दैनिकीलाई कसरी सजिलो बनाउँछ भन्ने कुरामा हामी यसैको पेरिफेरीमा बसेर कुरा गर्छौँ। अलिकति स्टुडेन्टको कुराहरू पनि, अब अहिलेको फिल्डमा सबै कम्प्युटर साइन्स पढ्ने भन्छन्, कम्प्युटर साइन्स पनि एआईमा कसरी जाँदा ठिक हुन्छ अथवा कुन सब्जेक्ट पढ्दा ठिक हुन्छ, हामी त्यसमा पनि कुरा गर्छौँ। किनभने हाम्रो आजको गेस्ट चाहिँ उहाँ चाहिँ एबरडिन युनिभर्सिटीमा पनि एसिस्टेन्ट प्रोफेसर भएर आबद्ध हुनुहुन्छ। त्यसैको बारेमा हामी विस्तृत रूपमा छलफल गर्दै जानेछौँ। अब इन्ट्रोडक्सन भन्दा पनि म विनोदजीलाई welcome गर्छु। Thank you so much Vinodji है, it's long time waiting है।
Thank you so much for having me. It's my pleasure.
हामीले दुई तिन महिनै भयो होइन, दुई तिन महिना 6 महिनै भयो कुरा गर्ने भन्दा भन्दै आज अलिकति फर्मलाइज गरिएको छ, तर फर्मल चाहिँ होइन है, एकदमै साथीसँग बसेर गरेको कुराकानी हो।
हो हो, हजुर हजुर हजुर। होइन होइन, हजुर।
कस्तो लागिरहेछ?
हो, मलाई एक किसिमको अलिकति रमाइलो पनि, अलिकति रोचक पनि लागिरहेछ। अलिअलि म अलिअलि भनौँ न, अलिअलि मलाई फरक किसिमको अनुभव चाहिँ भएको छ, किनभने मैले जिन्दगीमा पहिलोपटक पोडकास्ट गरिरहेको छु तपाईँसँग।
It's my pleasure हो यो कुरा होइन। Thank you so much है। अब एकदमै इजिली एक्सेप्ट गरिदिनु भयो। अब हामी कुरा गर्दै जाउँ है, कुरा गर्दै जाउँ।
हस्।
कुरा गर्दै जाँदाखेरि चाहिँ सुरुमा मलाई सोध्न मन लागेको, सबैले एआई एआई भन्छन्, खास एआई भनेको चाहिँ के हो? जनमानसमा भनौँ न, एउटा 5 वर्षको बच्चालाई एआई भनेर बुझाउनु पऱ्यो भने कसरी बुझाउने होला?
यो साँच्चीकै अलिकति डिफिकल्ट प्रब्लम के अरे प्रश्न हो साँच्चै भन्यो भने है। अब एआईको शाब्दिक अर्थबाटै जाउँ न त है। एआई आर्टिफिसियल इन्टेलिजेन्स हो, अनि नेपालीमा चाहिँ यसलाई कृत्रिम बौद्धिकता भनेर भन्ने गरिन्छ। अनि अब एआई यो टर्म चाहिँ अब त्यहाँबाट जाँदा, इतिहासबाट अलिकति जाँदा, यो 1956मा, धेरै लामो इतिहास छैन है, हेर्नुहोस् है, 1956मा पहिलोचोटि टर्म कोइन भएको हो यो।
धन्न 60 वर्ष 70 वर्ष अगाडि।
हजुर, जस्तै यो अब आर्टिफिसियल इन्टेलिजेन्स भनेको आफैमा यो फिजिक्स, केमिस्ट्री, बायोलोजी, जुलोजी भन्नुहोस् न, त्यस्तै किसिमको एउटा विधा हो कि। अहिले जति हामीले एआई देखेका छौँ, सुनेका छौँ नि, त्यति मात्रै होइन एआई चाहिँ है। त अहिलेको चाहिँ सर्टेन एआईको एउटा डोमेन चाहिँ पपुलर भएको हो है, त्यतिखेर सुरु भएको हो। र यो फिजिक्स, केमिस्ट्री जस्तै मैले अघि भने डोमेन हो। अब यसलाई सामान्य रूपमा सबैले बुझ्ने किसिमले भन्नु पऱ्यो भने अब इन्टेलिजेन्सबाटै सुरु गरौँ न त होइन। इन्टेलिजेन्स भनेको चाहिँ के हो होइन, अनि आर्टिफिसियल इन्टेलिजेन्स छ भन्यो भने त्यहाँ नेचुरल इन्टेलिजेन्स पनि होला होइन। सो नेचुरल इन्टेलिजेन्स भनेको चाहिँ हामीले होइन गेन गर्ने ओभर the हाम्रो लाइफ टाइममा हामीले जसरी गेन गरिरहेको छौँ नि, हाम्रै साना बालबच्चाहरू पनि हेऱ्यो भने पनि उनीहरूले हामीहरूबाट कति कुराहरू सिकिरहेको हुन्छन् नि त होइन। जस्तो बोल्ने कुराहरू होइन, अनि त्यसपछि गएर क्रलिङका कुराहरू, यो मतलब उसले सिक्दै गइरहेको हुन्छ नि त। तर अब त्यो सिक्दै जाने यो चाहिँ नेचुरल प्रोसेस भयो। जस्तो अब हामी अब युनिभर्सिटीतिर पनि जान्छौँ, स्कुलमा जान्छौँ, सबभन्दा पहिला भनौँ न स्कुलमा गइयो, पढियो, अनि शिक्षकले केही कुराहरू सिकाए हामीलाई होइन, अनि केही हामीलाई त्यो प्र्याक्टिसहरू पनि गर्दै गयौँ होइन, एक्सर्साइजहरू पनि दिए, हामीलाई ट्रेन गर्दै गरे। अनि इक्जाम आयो, इक्जाममा ठ्याक्कै हामीले जे पढाउँछ त्यही त इक्जाममा आउँदैन नि त, एक्ज्याक्टली फरक दिन्छ होइन।
अलिक घुमाएर दिन्छ।
इन्टेलिजेन्स भने त्यहाँनिर हो कि होइन, तपाईँले त्यो देखाइराखेको सिकाइराखेको कुराहरू मात्रै होइन कि त्यो सिकेर नयाँ कुराहरूमा पनि एक किसिमले आफ्नो स्किल भनौँ अथवा आफ्नो डिसिजन भनौँ लगाउन सक्नु चाहिँ इन्टेलिजेन्स हो है, राइट। तपाईँको के हुन्छ भने अब हामीले पनि एउटा किसिमको पर्सपेक्टिभ बन्दै जान्छ नि त एउटा, होइन, यो विश्वलाई देख्ने किसिमको पर्सपेक्टिभ बन्दै जान्छ। अनि त्यसपछि यो कसरी चल्छ, यो कसरी बनिरहेछ, कसरी एक्जिस्ट गरिरहेछ, एक किसिमको नियमहरू पनि बन्दै जान्छन् क्या। अनि त्यसपछि त्यही अनुसार हामीले एक्ट गर्दै जान्छौँ, होइन, एक्सन एप्लाई गर्दै जान्छौँ। त्यो एउटा नेचुरल इन्टेलिजेन्स भयो, राइट। अब आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ त्यस्तै किसिमको कि आर्टिफिसियल तरिकाबाट त्यो लेभलको इन्टेलिजेन्स गेन गर्नु चाहिँ हो।
आर्टिफिसियल भन्ने बित्तिकै मेसिनको युज हुने भयो होइन?
हो, यसमा मेसिनको युज हुने भयो।
इन्टेलिजेन्स भन्दाखेरि अब जेनरल इन्टेलिजेन्सको कुरा भयो होइन, बौद्धिकताको कुरा भयो, त्यसमा अब एउटा प्राणीको पनि हुन सक्ने भयो है, अब भनौँ न मानवको पनि हुन सक्ने भयो होइन, सबै चिजको हुने भयो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। म तपाईँलाई एउटा रोचकै कुरा भनौँ है, मैले रोकिहालेँ ठ्याक्कै।
तर
यो मानव र तपाईँले प्राणीको कुरा लागेपछि झन् मलाई एक किसिमको रोचक कुरा गर्न मन लाग्यो। के लाग्यो भने यो भएकै कथा हो, यो मैले कहाँ पढेको भने यो हरारीको बुकबाट, वान अफ the उसको,
थोरै माइक अलिकति माथि तान्न त।
हजुर, यो नोभल हरारीको त्यो वान अफ the सिरिजबाट मैले पढेको त्यो किताब हो। उहाँले के भन्नुभएको छ भने त्यो किताबमा यो जर्मनीमा भएको कुरा हो है, अर्ली नाइन्टिजमै भनौँ न, 18-20 यतितिर कतिसम्म डेट चाहिँ एक्ज्याक्टली बिर्सेँ। त्यतिखेर के भयो भने एउटा घोडाले गणित गर्न सक्छ अथवा यो मल्टिप्लाई गुणा गर्न सक्छ भन्ने कुरा सुनिएको थियो कि होइन।
हो, त्यो सुनेको थिएँ मैले, पहिला पनि सुनेको थिएँ।
त्यो कुरा यो चाहिँ इन्ट्रेस्टिङ पनि हुनसक्छ अरूको लागि पनि, धेरैको लागि। गुणा गर्न सक्छ भनेर चाहिँ ठुलै न्युज भयो क्या त्यो, साँच्चै अहिले खोज्यो भने पनि फेला पर्छ। तर इन्टेलिजेन्स भन्यो भने त त्यो वास्तवमा त्यो हाम्रो दुई कक्षा एक कक्षामा पढ्ने बच्चाको बराबरको इन्टेलिजेन्स हो नि त। उनीहरूले पनि गुणा त गरिदिन सक्छन् होइन, खासै त्यो ठुलो कुरा त होइन।
सक्छन्।
तर त्यत्रो न्युज बन्नुपर्ने चाहिँ किनभने एनिमलले पनि गर्न सक्यो है। किनभने हाम्रो दिमागमा त के छ कि हामी मात्रै इन्टेलिजेन्ट हो, ह्युमन मात्रै इन्टेलिजेन्ट हो भन्ने छ नि त। अनि त्यो कुरा गरिसक्यो भनिसकेपछि अब यो के रहेछ त भनेर एक किसिमको स्टडी भएछ। अनि स्टडी हेर्दै जाँदा चाहिँ के भएछ भने जस्तो तपाईँले मलाई अहिले प्रश्न गरिराख्नु भएको छ नि, यो प्रश्न गर्दा चाहिँ त्यसरी नै घोडालाई प्रश्न गरियो भने चाहिँ घोडाले त्यसको सही उत्तर दिने रहेछ। तर तपाईँ घोडाभन्दा पछाडिबाट अथवा उसले नदेख्ने ठाउँबाट गर्नुभयो भने चाहिँ सक्दो रहेछ। अनि त्यो वास्तवमा चाहिँ के भएर छ भने त्यसले त तपाईँको इमोसन पढाएर रहेछ कि है।
सही हो।
भनेपछि तपाईँको कुनै पनि मान्छेको इमोसन अन्डरस्ट्यान्ड गर्नु भनेको त सानो कुरा होइन नि त, सानो लेभल अफ इन्टेलिजेन्स होइन नि, राइट। त्यस्तै गरेर उनीहरूले यो भनेको त अर्को पनि के हो भने तपाईँलाई अहिले मैले जापानिज भाषामा अथवा चाइनिज भाषामा 2 × 2 कति हुन्छ भन्यो भने तपाईँले गर्नु सक्नुहुन्न नि, होइन?
सकिँदैन।
किनभने हामी एउटा ल्याङ्ग्वेजमा ट्रेन्ड अथवा कपल अफ ल्याङ्ग्वेजमा ट्रेन्ड भएको छौँ, होइन? भनेपछि उसको त ल्याङ्ग्वेज एग्नोस्टिक जस्तो पनि भइदियो कि। भनेपछि वास्तवमा त इन्टेलिजेन्सको डेफिनेसन सो अर्को इन्टेलिजेन्स, अर्को लेभल अफ इन्टेलिजेन्स भयो कि, राइट राइट।
त्यो त झन् सुपर इन्टेलिजेन्स जस्तो भयो, अर्को विधाको इन्टेलिजेन्स भयो।
अनि त्यही आर्टिफिसियल भनेको चाहिँ त्यही तपाईँको मसिनमा लाइक कसरी इन्टेलिजेन्ट बनाउने भन्ने कुरा हो है। त्यसको लागि पनि जसरी हामीले सिक्ने र सिकाउने प्रक्रिया हुन्छ नि त्यही नै हुन्छ। त्यहाँ पनि एक किसिमको डेटाहरू हुन्छ होइन, जसरी हाम्रो किताबहरू भने जस्तै हामीले पढ्ने र एक्सर्साइज भने जस्तै होइन, त्यहाँ पनि डेटाहरू हुन्छ। अनि त्यो डेटाहरूलाई चाहिँ तपाईँको अब ट्रेनिङ गराउनु पऱ्यो होइन। ट्रेनिङ गराउनलाई जसरी उत्तर पुस्तिकासहित हामीले एक्सर्साइजहरू दिइरहेको हुन्छ नि त्यस्तै किसिमले दिइन्छ।
बच्चालाई सिकाए जस्तो होइन।
हो हो हो, त्यसै नै सिकाइन्छ। अनि त्यो डेटाहरूलाई चाहिँ ट्रेन गरिन्छ। उसले चाहिँ त्यो करेक्टली अब कुनै क्याटेगोराइज गर्न सक्नु पऱ्यो, छुट्याउन सक्नु पऱ्यो, एउटा यो इमेज केबाट अर्को इमेज के हो अथवा यो वस्तु अर्को वस्तुबाट फरक छ कि छैन, यस्तो टाइपको क्याटेगोराइजेसन भनौँ। अथवा कुनै कुराहरू अर्को चाहिँ रिग्रेसन भन्छ। रिग्रेसन भनेको चाहिँ तपाईँको हजुर
त्यसमा अहिले म आउला है, मलाई चाहिँ सोध्न मन लाग्यो, तपाईँ बच्चा बच्चा हुँदाखेरि चाहिँ के थियो हजुरको सोचाइ? म पछि अब त्यो बेला त सायद आर्टिफिसियल इन्टेलिजेन्स अथवा एआई अथवा कम्प्युटर साइन्स भन्ने कुरै नौलो थियो होला सायद, अथवा अलिकति थोरै टाढा हुनुहुन्थ्यो। के थियो हजुरको बच्चामा हुँदाखेरि? अब त्यो आफूले बुझ्ने हुन्छ नि एउटा कन्सियस, तपाईँ 5 वर्ष हुँदा त त्यति कन्सियस भएन, 12-13 हुँदाखेरि चाहिँ ए अँ मैले भनेको याद छ भन्ने हुन्छ नि, के थियो?
होइन, मलाई 5 वर्षको कुराहरू पनि याद छ है सानो चाहिँ।
तर होइन, अब तपाईँ 8-9 वर्ष 8-9 कक्षामा पढ्दाखेरि के थियो हजुरको दिमागमा? म यो सब्जेक्टमा म अलिकति बुझेर पढ्छु भन्ने थियो कि होइन, गो विथ the flow थियो कि के थियो खास?
होइन, त्यो सानोमा ठ्याक्कै यही बन्छु, यही पढ्छु भन्ने चाहिँ थिएन मलाई। अब त्यो हुने कुरा पनि भएन। अब गाउँमै हुर्क्या हो म, गाउँमै जन्मेको मान्छे हो, गोर्खामा जन्मेको मान्छे होइन। तर के चाहिँ थियो भने मलाई सानैदेखि नै मलाई त्यो पढ्न चाहिँ एकदम रुचि, हरेक कुरा पढ्न मन लाग्ने, जान्न मन लाग्ने।
यो गोर्खाबाट पढेका सबै सबै ट्यालेन्ट हुनु रहेछ नि क्या हो। हाम्रो सोबिन वागले नि गोर्खा भन्ने।
त्यो त डर, तर पढ्ने चाहिँ थियो, त्यो चाहिँ थियो, राइट। अनि अलिकति म प्रश्न चाहिँ गर्ने क्या आफूलाई, इन्क्विजिटिभनेस भन्छ नि, त्यो चाहिँ धेरै नै थियो मसँग। अनि यो कसरी हुन्छ, किन हुन्छ भन्ने कुराहरू, किनभने अब बिस्तारै जाँदाखेरि चाहिँ यो पढ्दै गइयो नि त। अब ग्यालिलियोको बारेमा पढियो होइन, तपाईँको न्युटनको कुराहरू पनि कति कति सुनिँदै गयो। ओहो, न्युटनले त स्याउ झरेर चाहिँ यो गुरुत्वाकर्षणको बारेमा, गुरुत्व बलको बारेमा भन, ग्राभिटीको बारेमा पत्ता लगायो अरे भन्दाखेरि चाहिँ अनि होइन यो यस्तो भएर हुन्छ भने मैले चाहिँ, मलाई पनि लाग्थ्यो मैले पनि के पत्ता लगाउन सक्छु होइन।
स्याउ,
यसो सुन्दाखेरि त एप्पलबाट झरेर भएको छ अनि भनेपछि अरू केही त होला।
एउटा स्याउ झरेर होइन, उसले एउटा फिजिक्सको नियम भन्छ होइन, ललाई के भन्छ, नियम भन्छ, नियम पत्ता लगाए।
एप्पल झरेर चाहिँ फिजिक्सको नियम एउटा रुलै नियम नै भयो। त्यस्तो यस्तो स्टोरीहरू सुनिसकेपछि चाहिँ मलाई एकदमै मैले सानोमै चाहिँ मलाई याद छ होइन, म त वैज्ञानिक बन्ने हो भन्ने चाहिँ थियो कि मलाई।
फेसिनेटिङ हो नि त होइन, एकदमै अनौठो हो नि त।
मैले भन्ने के भन्छु भन्दा वैज्ञानिक भन्छु, तर वैज्ञानिक भन्ने के हो भन्ने कुरा चाहिँ धेरै थाहा थिएन। तर यस्तो स्टोरीहरूले चाहिँ मलाई चाहिँ एकदमै प्रभावित गर्छ क्या।
त्यो मान्छेहरूको स्टोरी सुन्दा उनीहरू वैज्ञानिक थिए नि त, त्यसले गर्दा तपाईँलाई पनि अब what ever the position होइन, म यस्तै यही मान्छे जस्तै बन्ने हो थियो।
एक्ज्याक्टली होइन, त्यो त्यस्तो बन्नुपर्छ, पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ थियो। पहिल्यैदेखि पढ्न पनि मन लाग्दै जान्थ्यो अनि एकदमै पढ्ने चाहिँ कुरा पनि पढ्थेँ क्या मैले। फेरि गाउँमा हुर्किसकेपछि तपाईँको हामीसँग पत्रपत्रिकाहरू त्यस्तो हुने हुन्थेन थियो।
हामीसँग रिसोर्स कम हुन्थ्यो।
तर मेरो घरमा चाहिँ अब बुवाले यस्तो कुरामा चाहिँ इन्करेज गर्नुहुन्थ्यो। उहाँ पनि जागिरे हुनुहुन्थ्यो। घरमा हामी चाहिँ गाउँमा बस्थ्यौँ, बुवा चाहिँ जागिरको क्रममा नेपालको विभिन्न ठाउँमा जानुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई त्यो पुस्तकहरू ल्याइदिने होइन, यो जेनरल नलेजका किताबहरू अथवा यो कथाका किताबहरू अथवा पत्रपत्रिकाहरू, उहाँले पढेका पत्रपत्रिकाहरू पनि ल्याउने। अनि त्यो पत्रपत्रिकाहरू चाहिँ मलाई एकदमै पढ्न मन लाग्ने कि, अन्त बासी पत्रिका भए पनि एकदमै मैले पढ्थेँ।
हो
अनि त्यो देखेर बुवाले मलाई चाहिँ अरू अरू किताबहरू पनि पुस्तकहरू ल्याउने, त पढ्ने वातावरण चाहिँ सानैदेखि घरमा भयो एकदमै।
होइन, मैले यसो याद अब अहिले पछिल्लो समयमा याद गरेको कि धेरै जसो जो किताब पढ्छ नि, बच्चैबाट जुन किताब पढ्ने बानी परेको हुन्छ नि, उनीहरू एउटा एउटा फिल्डमा चाहिँ अलिकति माथिल्लो स्तरमै छन् कि। त्यो पढ्ने वातावरणले पनि तपाईँ धेरै खुल्ला बनाइदिँदो रहेछ कि तपाईँको फ्युचर।
हो हो हो, अध्ययनशील, अध्ययन त गर्नु नै पर्छ, जे पनि गर्नु पऱ्यो जीवनको बारेमा हरेक कुरा अध्ययन चाहिँ गर्नुपर्छ।
जुन सब्जेक्ट पढे पनि भयो, तपाईँ आर्ट्स पढे पनि भयो, कमर्स पढे पनि भयो, जे पढे पनि भयो, भनेपछि त्यो पढाइको रुचि त पहिल्यै रहेछ।
हजुर,
कम्प्युटर साइन्सै चाहिँ किन?
ओहो, यो कम्प्युटर साइन्स त्यही त अब यी कुराहरू, यो इनोभेसनका कुराहरू आउँदै जाँदा यो कम्प्युटर साइन्स पढ्ने कुरा भनेको चाहिँ अब पछि अलि पछि नै थाहा भयो यसमा मेरो रुचि रहेछ भन्ने कुरा। कसरी भयो भने हामी गाउँ,
तपाईँ म्याथ साइन्स पढ्नु होइन, 11-12 पढ्नु?
हजुर म्याथ साइन्स पढेँ र बायोलोजी पनि पढेँ। त्योभन्दा अलि अगाडि नै जस्तो कस्तो भयो भने म 7 कक्षासम्म गाउँमा पढेँ है। त्यसपछि 8 कक्षामा आउँदाखेरि चाहिँ हामी चितवन झऱ्यौँ
गोर्खाको स्कुलको नाम भन्नु मिल्छ भने भन्दैन
मजाले। यो शारदा निम्न माध्यमिक विद्यालय थियो, अहिले त उच्च माध्यमिक विद्यालय पनि भइसक्यो होला त्यो।
ल। भनेपछि हाम्रो गोर्खाको कुन ठाउँ भन्नुभयो?
यो खोप्लाङ 2, अहिले चाहिँ पालुङटार 2मा।
ए भनेपछि गोर्खाको पालुङटारमा शारदा माध्यमिक उच्च माध्यमिक विद्यालय अहिले त्यहाँ कोही पढ्दै हुनुहुन्छ भने उहाँ हाम्रो विनोदजी पनि त्यही स्कुलको अल्मनाई हुनुहुन्छ अनि भूतपूर्व विद्यार्थी हुनुहुन्छ।
हजुर, हो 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 हो, म एक्ज्याक्टली हो, म त्यहीँ
यसको लागि एकदमै प्राउड गर्नुपर्छ हामीले।
हजुर म त्यहीँ पढेँ हो। 7 कक्षासम्म म पढेँ होइन। अनि 8 कक्षामा चाहिँ सनराइज इङ्ग्लिस स्कुल भरतपुर हामी आयौँ होइन।
ए
अनि त्यहाँ म पढ्न थालेँ 8, 9, 10।
त्यतिखेर स्कुल 9-10 थिएन त्यो ठाउँमा?
8सम्म थियो। तर हामी कसरी भने अलिक एक किसिमले बसाइँ सऱ्यौँ क्या गोर्खाबाट। मेरो दाई पनि अब एसएलसी पास गरेर भरतपुर झर्नुभयो पढ्नलाई। अनि त्यसपछि त्यतिखेर तपाईँको त्यो सङ्क्रमणकालीन अवस्था थियो, त्यतिखेर खासै अलिकति विषम परिस्थिति नै थियो।
माओवादीको अवस्थामा अलिकति
त्यस कारण त्यो देखेर बुवाले चाहिँ होइन पढाइमा चाहिँ कहीँ नै कम्प्रोमाइज गर्नु हुँदैन होइन भनेर चाहिँ उहाँले नै हामीलाई यहाँ बसाइ नै हामी बसाइसर्यौँ चितवन है। बसाइसरेपछि सनराइजमा पढ्ने, सनराइजमा पढ्ने जाने बित्तिकै चाहिँ मलाई त्यो कम्प्युटर साइन्स भनेर एउटा सब्जेक्ट रहेछ त्यहाँ है।
त्यो चाहिँ 8, 9, 10सम्म मैले त्यो पढ्ने मौका पाएँ कि।
भनेपछि पहिलोचोटि हजुरले कम्प्युटर छुनुभएको भनौँ न 7 कक्षामा, 8 कक्षामा।
त्यो प्र्याक्टिकलमा छोएको चाहिँ 8 कक्षामै हो, तर देख्न चाहिँ उहाँले त्योभन्दा पहिला देखाएको थिएँ। किनभने मेरो बुवाले चाहिँ के गर्नुहुन्थ्यो, कसरी इन्करेज गर्नुहुन्थ्यो भने, यो क्रेडिट चाहिँ मेरो बुवा आमालाई पनि धेरै नै जान्छ कि। उहाँले के गर्नुहुन्थ्यो भने, तिमीले यो कक्षामा राम्रो गऱ्यौ भने, म राम्रो विद्यार्थी हो पहिलेदेखि नै होइन। म पहिलोचोटि स्कुल गएर पढ्दाखेरि मलाई बोर्ड फर्स्ट भयो भने कि अब एक वर्षपछि होइन, मलाई थाहा थिएन कि यो बोर्ड फर्स्ट भयो भनेर। त्यतिखेर चाहिँ त्यो स्कुलभरिको चाहिँ सबभन्दा धेरै मार्क्स आएछ होइन।
स्कुलभरिको।
अनि त्यो म राम्रै थिएँ त्यतिखेर पढ्नमा, जहिले पनि उत्कृष्ट नतिजा आउँथ्यो, त्यो देखिराख्नु भएको थियो बुवाले। अनि त्यो देखिसकेपछि त्यो मोटिभेसन कहीँ पनि कम नहोस् भनेर होला होइन, उहाँले चाहिँ तिमीले यो राम्रो गर्यौ भने चाहिँ म यहाँ लिएर जान्छु भन्ने उहाँले आफ्नो अफिसमा लिएर जाने होइन, उहाँको अलि त्यो क्षेत्रीय कार्यालयहरूमा कहिले काहीँ जाँदाखेरि चाहिँ यो कम्प्युटर यो हो भनेर देखाउने, त्यो कुराहरूले मलाई सानो सानो कुराहरूले धेरै प्रभाव पारेको हो क्या। अनि त्यसपछि 8, 9, 10मा गएर चाहिँ त्यो कोर्स पढ्न थालेँ। त्यो पढ्दा मेरो राम्रो, मलाई एकदमै फेसिनेटिङ लाग्यो कि त्यो कुराहरू, कम्प्युटिङ। अनि त्यहाँबाट चाहिँ मलाई त्यता धेरै नै लगाव हुँदै गयो।
भनेपछि चार्ल्स ब्याबेज थाहा पाएको त्यतिखेर रहेछ होइन?
थाहा पाइयो, थाहा पाइयो, राइट।
चार्ल्स ब्याबेजको दुईवटा कोठाभन्दा ठुलो कम्प्युटर थाहा पाएको त्यतिखेर रहेछ है।
त्यतिखेर कम्प्युटरको बारेमा त्यतिखेर थाहा भयो। अनि 10 कक्षासम्म त्यहाँ पढेँ। त्यसपछि +2 अर्किड साइन्स कलेज भन्ने थियो, त्यहीँ नै पढेँ चितवनको।
चितवन।
त्यतिखेर राम्रै गनिन्थ्यो, अहिले पनि राम्रै छ, त्यहाँको विद्यार्थीहरूले राम्रै उत्कृष्ट नतिजाहरू नै ल्याउनुहुन्छ। अनि त्यहाँ गएर पढेपछि मैले 11सम्म त केही हुन्थेन, 12मा गएपछि बायोलोजी पढ्ने कि म्याथ्स पढ्ने भन्ने कुरा हुन्थ्यो होइन।
त्यो
अनि म म्याथ्स भनेर क्लासमा म्याथ्स सब्जेक्ट लिएँ। अनि तर बुवाले चाहिँ के भन्नुभयो भने, होइन तिमी किन म्याथ्स मात्रै जान्छौ, टेक बोथ होइन, दुइटै ल्याऊ, अनि भोलि जता गयो नि भन्ने कुरा भयो।
जता गए पनि भयो।
अनि त्यतिखेर
मान्छे हजुरको पालासम्म पनि यो इन्जिनियर बन्ने कि अथवा डक्टर बन्ने भन्ने त्यो एकदमै हाइलाइटमै हुन्थ्यो।
हो किन नभने अब त्यतिखेर डक्टर कि इन्जिनियर भन्ने थियो। अनि एक्ज्याक्टली
तिनै दुइटा थिए। अलिकति पैसा बढी हुनेले पाइलट पढ्न जाने भन्ने चलन थियो। अब हजुरको र मेरो खासै हाम्रो एउटै समकालीन हो, एउटै समकाल भएको भएर अलिकति पैसा भएकोले पाइलट पढ्न जाने भन्ने चलन थियो।
मध्यम
अब दक्षता बढी भएका पैसा अलिक कम भएकाले चाहिँ कि डक्टर पढ्ने कि आइओएमको एक्जाम दिने कि आइओईको एक्जाम दिने भन्ने थियो होइन।
राइट हो, त्यस्तै थियो। तर मलाई चाहिँ लगाव चाहिँ इन्जिनियरिङमै मेरो थियो। अनि त्यसपछि इन्जिनियरिङ पछि अब त्यो स्कलरसिपहरूको लागि चाहिँ नै इन्ट्रान्स एक्जामहरू दिनु पर्थ्यो, दिएँ मैले, मेडिकललाई पनि दिएँ। मेडिकलमा दिँदा मेरो कोही चाहिँ मेरो वेटिङ लिस्टमा पऱ्यो। अनि इन्जिनियरिङमा चाहिँ मेरो निस्किएपछि होइन मैले यो
भनेपछि तपाईँ पुल्चोक पढ्नुभएको र इन्डियन?
इन्डियन एम्बेसीले चाहिँ प्रत्येक वर्ष स्कलरसिप दिन्छ कि 50जना स्टुडेन्टलाई दिन्थ्यो, नेपाली स्टुडेन्टलाई दिन्थ्यो त्यतिखेर। अहिले चाहिँ के गर्छ। अनि त्यो इन्ट्रान्स एक्जाममा परीक्षामा म सेलेक्ट भएँ। अनि त्यसपछि त्यही बेलामा इन्डियन एम्बेसीमा मेडिकलमा चाहिँ त्यही एक नम्बर नपुगेर नपाएको अवस्था थियो क्या मेरो त्यही इयर परीक्षामा।
ए,
अनि त्यो भएपछि मैले परिवारलाई पनि कन्भिन्स गरेँ, ल म इन्जिनियरिङ पढ्न जान्छु, स्कलरसिप पाइसकेको छु भनिसकेपछि। अनि उहाँहरूको पनि त्यसपछि यो एनआइटी सुरत भनेर गुजरातमा, साउथ गुजरातमा थियो।
कहाँ कहाँ जानुभयो, कुन युनिभर्सिटी?
अनि त्यहाँ गएँ, 4 वर्ष त्यहाँ पढेँ। अनि त्यहाँ पढिसकेपछि त्यहाँ इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढेँ है अझ त्यतिखेर कम्प्युटिङ अझै पनि त्यतिखेर पनि अब यो कम्प्युटर साइन्स यत्रो होला भन्ने त त्यतिखेर थिएन नि त होइन।
कम्प्युटर रेन्ज थिएन थिएन।
त्यतिखेर कम्प्युटिङ भने सफ्टवेयर डेभलपमेन्टका कुराहरू हुन्थे होइन, या आर्किटेक्चरका कुराहरू अलिअलि कुराहरू हुन्थे। इलेक्ट्रोनिक्स नै त्यतिखेर अलिकति डिमान्डिङ सब्जेक्ट भन्ने कुरा थियो, राइट।
हो, अलिकति डिमान्डमा थियो।
अनि त्यो गइसके उता गएँ, उता गएपछि चाहिँ अनि त्यसपछि म त्यो इन्जिनियर इन्डियामा चाहिँ इन्जिनियरिङ गरिसकेपछि जबहरू गर्ने पनि पाइन्छ कि अन क्याम्पस जबहरू प्लेसमेन्टहरू हुन्छ। अनि साथीहरू बाहिर बसेँ, म पनि बसेँ, तर मलाई कन्टिन्यू गर्न मन लागेन त्यहाँ होइन, म चाहिँ जान्छु।
4 वर्ष पढेर अनि फेरि नेपाल फर्किनु भयो।
फर्किन म त्यहीँबाट अप्लाई गरेर जर्मनीमा सारल्यान्ड युनिभर्सिटीमा एडमिसन पाएँ।
ए,
अनि गएँ म हजुर मास्टर्सको।
मास्टरको लागि ए डाटी स्कलरसिप हो क्या?
ड्याड स्कलरसिप थिएन, ड्याड स्कलरसिप थिएन अर्कै।
ए, अर्को छुट्टै हो?
त्यहाँ खास ट्युसन फी तिर्नु पर्थेन होइन, तपाईँको ट्युसन फी तिर्नु पर्दैन जर्मनीमा।
छैन छैन।
अनि एउटै प्रोफेसर,
कुन कुन स्कलरसिपको नाम के हो? अहिले पनि हुन्छ त?
त्यो स्कलरसिप होइन, तपाईँको ट्युसन फी नै लाग्दैन क्या त्यहाँ तपाईँको। अनि म यो Max Planck Institute for Informatics भन्ने थियो, त्यहाँ छ अहिले पनि, त्यो एउटा रिनाउन्ड कम्प्युटर साइन्सको लागि एआईको लागि राम्रो रिसर्च सेन्टर हो, ग्लोबली रिनाउन्ड। अनि त्यहाँ चाहिँ मलाई एकजना प्रोफेसरले रिसर्च एसिस्टेन्टसिप दिनुभयो 2 वर्षको लागि उहाँ गइसकेपछि हो।
तपाईँ त्यहाँ गइसकेपछि?
अनि त्यहाँ गइसकेपछि मैले 2 वर्षको लागि उहाँको ल्याबमा मैले उहाँको पिएचडी स्टुडेन्टहरू उहाँको रिसर्चहरूलाई चाहिँ म सहयोग गर्थेँ।
अनि म मास्टर्स पढ्दै गर्थेँ।
तपाईँ मास्टर पढ्दै हुनुहुन्थ्यो,
अनि त्यही बापत उहाँले मलाई स्टाइपेन्ड पनि दिनुहुन्थ्यो। त्यो भएपछि मलाई एकदम वेल सर्टेड भएँ त्यसपछि।
तपाईँ सर्टेड हुनुभयो होइन? फी, ट्युसन फी तिर्न परेन, अब खाना बस्नलाई त्यही उहाँलाई सहयोग गरे बाबत भनौँ तलब पाएपछि त।
एक्ज्याक्टली। त्यो इन्डियामा पढुन्जेल पनि अब खासै भन्यो भने त्यो क्ल्यारिटी चाहिँ थिएन है, साँच्चै भन्यो भने। रिसर्च गर्छु, रिसर्च गर्ने भन्ने चाहिँ इन्ट्रेस्टिङ थियो, किनभने म इन्डियामै हुँदाखेरि पनि त्यतिखेर पेपर पब्लिस गर्नुपर्छ होइन, पेपर लेख्नु त्यतिखेरै त्यहाँको लेख्नुपर्छ भनेर साथीहरूलाई जम्मा गरेर पेपर त कुन हिसाबले लेखियो त थाहा भएर होइन, तर लेखियो त्यहाँको मजाले।
ए, त्यो आइडिया थियो, पब्लिस नि भयो,
त्यहाँको त्यो इन्टरनेसनल के अरे इन्टरनेसनल कन्फरेन्स भन्थ्यो, तर त्यो इन्डियन लेभल इन्डियन कन्फरेन्स हो। त्यहाँ गएर प्रेजेन्ट गरेर त्यहाँ पनि बेस्ट पेपर एवार्ड पाएर लिएर आएको त्यतिखेर। अनि हामीले त्यो सर्टिफिकेट ल्याएर हेड अफ डिपार्टमेन्टबाट त्यसरी ल्याएको
त्यही भएर पो रहेछ अहिले भनौँ न अहिले वर्षमा दुई तिनवटा पेपर यत्तिकै निकाल्ने।
दुई दिन। अनि मलाई चाहिँ त्यो थियो कि केही जहिले पनि मलाई केही इनोभेट गरौँ, नयाँ तरिकाले काम गरौँ भन्ने चाहिँ जहिले पनि हो मेरो। अहिले पनि तपाईँको होइन फरक ढङ्गले सोचौँ भन्ने जस्तो चाहिँ लाग्छ होइन, यसलाई फरक ढङ्गले हेर्दा चाहिँ के होला, अनि त्यसले चाहिँ के कस्ता फाइदाहरू ल्याउँछन् होला भन्ने कुराहरू चाहिँ मलाई त्यो चाहिँ लागि नै राख्छ। त्यहाँ गएँ, तर सबभन्दा मेरो टर्निङ पोइन्ट चाहिँ त्यहीँ जर्मनीमा गइसकेपछि भयो कि।
जर्मन त मास्टर पनि तपाईँको 3 वर्षको हुन्छ त्यहाँ त।
2 वर्ष हो, तर त्यो टाइम लाग्छ कि, डिमान्डिङ छ एकदमै त्यहाँको रिक्वायरमेन्टहरू।
हो, अरू अरू देशहरू मैले थाहा पाएको देशहरूमध्ये सबभन्दा टफ हुन्छ नि, एकदमै गाह्रो अथवा अलि रिगरियस पढाइ भनौँ न, जर्मनको छ भन्ने सुनेको छु कि।
हजुर हजुर हजुर, एकदम त्यो चाहिँ हो, त्यसमा त कुनै शङ्कै छैन हेर्नुहोस् है। किनभने उनीहरूले एउटा सर्टेन उनीहरूको थ्रेसहोल्ड क्राइटेरिया फुलफिल नभएसम्म उनीहरूले ग्रेजुएटै गर्दैन कि होइन।
गर्दैन।
त्यो छ। त्यही त त्यहाँ गइसकेपछि चाहिँ म अलिकति यहाँ जोड्न लागेँ होइन, यो कम्प्युटिङ साइन्स भनेको के हो भन्ने कुरा त्यहाँबाट गएर सिकाएको क्या मैले। किन दिमागमा त के थियो, कम्प्युटर साइन्स, कम्प्युटर इन्जिनियरिङ भन्दा प्रोग्रामिङ हो, डेटाबेस हो, यो कुराहरू भन्ने मात्रै हुन्थ्यो नि त। It's more than that क्या। त्यहाँ गएर होइन, त्यहाँ गइसकेपछि मलाई त्यो प्रोफेसर जुन होइन फुल प्रोफेसरसँग डाइरेक्टली उहाँको सुपरभिजनमा काम गर्नु भनेको एकदमै रेयर अवसर हो क्या।
त्यहाँ गएपछि अलि एडभान्समा बुझ्नुभयो।
त्यो त्यस्तो भयो भने पनि पिएचडी स्टुडेन्टहरूसँग लगाइदिन्छ होइन, अथवा पोस्टडकहरूसँग काम गर सहयोग गर भन्ने किसिमले हुन्छ, किनभने प्रोफेसरहरूसँग टाइमै हुँदैन। उहाँलाई किन लाग्यो, उहाँले मलाई त्यो एभ्री विक 1 घन्टा टाइम दिनुहुन्थ्यो कि। अनि म यस्तो ल्याबमा गएर त्यो के अरे त्यो रिसर्च एसिस्टेन्टसिप लिएछु कि त्यो थ्योरिटिकल कम्प्युटर साइन्समा काम गर्ने रहेछ होइन।
ए है,
त्यहाँ उनीहरूले त्यस्तो चाहिँ एडभान्स एल्गोरिदमहरू, फर्मल ल्याङ्ग्वेजको एल्गोरिदमहरू बनाएको भनौँ न इन्भेन्ट गरेको चाहिँ ल्याबमा परेछ।
गजबको ठाउँ रहेछ होइन।
अनि उहाँले मलाई सिकाउनु भयो क्या कम्प्युटर साइन्स भनेको के हो। अनि त्यो भएपछि त झन् मलाई एकदमै त्यसप्रति चाहिँ इन्ट्रेस्ट जागेर आयो है।
ढुङ्गा खोज्दा देउता मिले जस्तो भएन।
उहाँले चाहिँ त्यो रिसर्च कसरी गर्ने, अध्ययन कसरी गर्ने, कम्प्युटिङ साइन्स भनेको के हो होइन, प्रब्लम कसरी डिजाइन गर्ने अनि कसरी फर्मुलेट गर्ने, how to tackle the problem, यस्तो कुराहरू चाहिँ त्यहीँबाट सिकायो मैले। त्यसपछि त्यहीँ गरेँ 3 वर्ष जस्तो त्यहीँ भयो मास्टर्स मेरो, लगभग 2.5 वर्ष 3 वर्ष लाग्यो, किनभने 11 महिना मलाई थेसिसै लेख्न लागेको थियो कि तपाईँको। तर मैले यो ल्याङ्ग्वेज मोडलमा काम गरेँ त्यतिखेरै।
के थियो तपाईँको मास्टरको थेसिस?
अहिले तपाईँले यो लार्ज ल्याङ्ग्वेज मोडल त अहिले आयो, त्यतिखेर चाहिँ अब त्यो large level
लार्ज ल्याङ्ग्वेज मोडलको natural language processing हुन्थ्यो कि होइन?
ल्याङ्ग्वेज मोडलै हो त पनि। अहिले पनि अहिलेको ल्याङ्ग्वेज मोडल र त्यो ल्याङ्ग्वेज मोडल पनि फन्डामेन्टल्ली एउटै हो होइन। तर अहिले लार्ज किन भयो भने यहाँ तपाईँको म्यासिभ डेटामा म्यासिभ प्रोसेसिङ पावरमा काम हुन्छ।
डेटा धेरै, डेटा धेरै हो।
त्यतिखेर हामीले काम गर्दा त हामीसँग जिपियु पनि थिएन नि।
भनेपछि तपाईँ प्रोग्रामिङ पनि गर्नुहुन्थ्यो त्यो बेला अलिअलि?
प्रोग्रामिङ त गर्थेँ अभियसली मजाले, प्रलग होइन।
कुनमा प्रोलगहरू युज गर्नुहुन्थ्यो?
त्यतिखेर सी युज गरिन्थ्यो, C++ जाभाहरू युज गरिन्थ्यो।
एसी पाइथन चलाउनुहुन्थ्यो?
पाइथन त्यति कमन थिएन त्यतिखेर, पाइथन थिएन।
हामीले 2010तिरको कुरा गरिरहेको छौँ होइन?
यो 11तिर होला, 11 11 11 हजुर
ए, 10 11तिर, आजभन्दा 14-15 वर्ष अगाडि, 13-14 वर्ष अगाडि। त्यतिखेर पाइथनले भर्खरै ल्याएको थियो, भर्खर ल्याएको थियो, त्यो त्यति धेरै उ थिएन।
हो हो हो
गुगलहरूले चाहिँ यो डिप ब्रेनहरू युज गर्दाखेरि तिनीहरूको आफ्नै ल्याङ्ग्वेज युज गर्न थाल्यो, तर पाइथन चाहिँ हल्का हल्का फुल्का सुनिएको थियो मार्केटमा।
हो। त्यसपछि म पिएचडी गर्न गएपछि मैले पाइथनमा काम गरेँ
अनि त्यही युनिमा गर्नुभयो पिएचडी?
होइन, फ्रान्स गएँ त्यसपछि। त्यहाँ 3 वर्षपछि फ्रान्सबाट अफर पाएँ पिएचडी गर्ने। त्यसपछि फ्रान्समा गएँ। यो युनिभर्सिटी दिन नोर्मान्डी भन्छ, यहाँबाट धेरै टाढा पनि छैन, इङ्ग्लिस च्यानल क्रस गरेर गयो भने पुगिन्छ।
ए, ठ्याक्कै यो त यहाँबाट हात हल्लायो उता देखिँदो रहेछ होइन।
हो हो हो
अब कतिजनालाई लाग्ला हामी यो पोडकास्ट चाहिँ अहिले लन्डन बसेर रेकर्ड गरिरहेछौँ, त्यही भएर अलिकति रिलेटेड भयो होइन। अब फ्रान्स त नेबर कन्ट्री भयो।
एक्ज्याक्टली।
कस्तो थियो फ्रान्सको एक्सपिरियन्स?
फ्रान्सको एक्सपिरियन्स पनि रमाइलो थियो। अहिले
त्यो फ्रान्समा जानुभन्दा पहिला त जर्मनमा तपाईँ मात्रै हुन्थ्यो नेपाली स्टुडेन्ट कि अरू पनि हुन्थे?
त्यतिखेर अरू विद्यार्थीहरू पनि थिए, तर उनीहरू ब्याचलर गर्न गएको थिए होइन। मास्टर्स इन कम्प्युटर साइन्स गर्ने चाहिँ म थिएँ। त्यसपछि लगत्तै अर्को सेमेस्टर मेरो साथीहरू आए। अहिले चाहिँ साँच्चै भन्ने हो भने सारल्यान्ड युनिभर्सिटी नेपाली विद्यार्थीहरूको लागि राम्रै एउटा हुन्छ नि एट्र्याक्सन भएको छ। तर त्यो it's a very good university.
मेरो एक दुईजना साथीहरू पनि 2009तिरै हो जर्मनको।
हजुर।
ठ्याक्कै मलाई यो जर्मन त यसै गाह्रो नाम छ, मलाई नाम चाहिँ आएन, तर उनीहरू पनि जर्मन पढ्न गएका हुन्। तिनीहरू चाहिँ डाँटबाट गएनन्, छुट्टै आफै तपाईँ जस्तै। अब युनिभर्सिटीको फी चाहिँ फ्री भयो, ट्युसन फी तिर्नु परेन, आफै बस्न खानालाई तपाईँ 7-8 लाख भयो भने मास्टर भ्याउँथ्यो कि, त्यो हिसाबले गएँ। तर उनीहरूबाट थाहा पायो कि मैले जर्मनको पढाइ चाहिँ टफ छ भन्ने मैले चाहिँ त्यहाँबाट थाहा पाएको। फ्रान्सको बसाइ कस्तो थियो?
फ्रान्सको बसाइ जेनरली राम्रो, हजुर राम्रै थियो।
मेरो बसाइ भन्नाले पढाइको कुरा गरिरहेको छु मैले।
अलिकति भाषा पढाइ पढाइ बसाइ, अब पढाइ पनि अब त्यो फ्रान्सको चाहिँ एक किसिमको मलाई मनपर्ने कुरा भनेको चाहिँ त्यहाँ चाहिँ अलिकति प्रेसर नलिकन काम गर्छन् क्या, तर क्वालिटी जर्मनीहरू चाहिँ अलिकति फरक चाहिँ छ उनीहरूको काम गर्ने तरिका।
जर्मन जस्तो छैन,
जर्मनहरू चाहिँ अलिक धेरै नै मेहनती हुन् होइन, तर
हिटलर शासनै हुन्छ होइन र जर्मनको।
होइन त्यो नजाउँ, तर त्यस्तो शासन होइन कि त्यहाँ मेहनती, उनीहरू आफ्नो समयमा चाहिँ मजाले काम गर्ने, त्यसपछि बाँकी आफ्नो जिन्दगी जिउने टाइपको। अनि फ्रान्समा चाहिँ अझ कम काम गर्ने, तर उनीहरूको विश्वास चाहिँ के छ भने त्यो 6-7 आवर्सभन्दा बढी काम गऱ्यो भने चाहिँ यो प्रोडक्टिभिटी will decline भन्छ क्या उनीहरूले। त्यस कारणले गर्दा there is no point of working भन्ने जस्तो कुरा छ क्या।
त्यो तपाईँ फ्रान्समा त्यसरी अब 4 वर्षै बिताउन, 3 वर्ष बिताउँदाखेरि चाहिँ उनीहरूको मैले सुनेको यो लन्च टाइम चाहिँ 2 आवर्सको हुन्छ भन्ने सुनेको थिएँ मैले।
3 वर्ष
Is it
हो, 1.5-2 घन्टा हुन्छ मजाले,
मजाले खाने होइन,
अनि अलिकति घुम्ने, कफी सफी खाने, गफसफ गर्ने,
त्यो रिइनर्जाइज गर्ने होइन ब्रेनलाई।
त्यो होला। त्यो अब हेल्थको पनि बेनिफिट छ साँच्चै भन्ने भने। तपाईँ खाना खाने बित्तिकै गएर यसो हिँडियो भने, टहलियो भने चाहिँ तपाईँको यो ब्लड सुगर लेभल पनि मेन्टेन हुन्छ। It's very good thing I guess. त्यो चाहिँ मलाई राम्रो जस्तो लाग्छ। तर आउँदा यता कस्तो थियो भन्ने कुरा चाहिँ उहाँ त्यहाँ चाहिँ क्वान्टिटी ओभर क्वालिटीमा चाहिँ धेरै विश्वास गर्छन् है। त्यहाँको रिसर्च हेऱ्यो भने तपाईँको एआईकै कुरा गऱ्यो भने चाहिँ त्यति बेला, अहिले चाहिँ अब अहिले पनि छ होइन, त्यति बेलाको तपाईँको एकदम फन्डामेन्टल थ्योरीहरू, आइडियाहरू कम्प्युटर भिजनका होइन, मसिन लर्निङका चाहिँ त्यहीँ फ्रान्सबाटै ल्याबबाट आएको छन् क्या। उनीहरू मजाले रिल्याक्स तरिकाले काम गर्ने, तर एकदमै आउटकम चाहिँ एकदमै राम्रो निकाल्ने।
त्यो
त्यो चाहिँ मलाई एकदम मन परेको फ्रान्सको।
होइन, अब तपाईँ जर्मन पनि काम पढ्नुभयो, फ्रान्स पनि पढ्नुभयो, अब कम्प्युटर साइन्सको कुराहरू गर्नुहुन्छ, तर जति पनि एआईका कुराहरू आएछन् नि सबै अमेरिकाबाटै आएछन्। यो चाहिँ के हो खास, के बुझाइ छ हजुरको?
अब त्यसमा चाहिँ लार्ज इन्भेस्टमेन्टको कुराहरू पनि होला। एउटा कुरा अब युनिभर्सिटीहरू पनि डेफिनेटली राम्रो छ होइन, अनि वेल इस्टाब्लिस युनिभर्सिटी भयो भने त वर्ल्ड लिडिङ युनिभर्सिटी त्यहाँ भयो, कम्पिटिसन पनि त्यहाँ भयो, मार्केट पनि त्यहीँ छ।
मार्केट पनि त्यहीँ भयो,
तपाईँको यो सिलिकन भ्यालीकोहरू पनि ठुलो भ्याल्यु छ होइन, त्यो ट्यालेन्टहरू पनि त्यहीँ नै जान्छ, एक्ज्याक्टली जान्छ।
बिजनेस त्यहीँ छ, पैसा त्यहीँ छ, त्यही भएर नि होला सायद।
अलिकति अब त्यहाँको इकोनोमीले पनि फरक चाहिँ पार्छ, किनभने अब त्यहाँको इकोनोमिक सिस्टम चाहिँ अलिकति इन्सेन्टिभाइज गर्ने छ नि त किसिमको होइन, जस्तो अनलाइक तपाईँको फ्रान्सतिर होइन, तपाईँको ट्याक्सेसन कुराहरूको होइन, त्यो कुराहरूले पनि होला भन्ने चाहिँ लाग्छ मलाई।
यिनीहरूको अलि
र अब डेफिनेटली यो कम्प्युटरमा त सिलिकन भ्यालीको ठुलै भूमिका छ।
तपाईँ अनि त्यो भ्याएपछि हजुर चाहिँ अब म चाहिँ पिएचडी, हजुरको पिएचडीको खास ऊ थियो एरिया चाहिँ कुन थियो? त्यो
मेरो यो पिएचडी चाहिँ यो फेस रेकग्निसनमा काम गरेँ मैले,
इमेज प्रोसेसिङ
फेस इमेजहरूबाट चाहिँ भेरिफिकेसन भनौँ न। अहिले तपाईँको यो मोबाइलहरूमा फेस देखाउने बित्तिकै तपाईँलाई लगइन गर्छ नि, लगइन गर्न मिल्छ।
ट्याग गर्नु मिल्छ, लगइन गर्नु मिल्छ,
हो, त्यस्तै एल्गोरिदमहरूमा काम गरेको 2013तिर, त्यतिखेर भर्खर भर्खर सुरु भएको थियो। त्यसपछि फेस रेकग्निसनले एकदमै मार्केट लिएको भनेको कि अब त्यो बढी
प्र्याक्टिकल युज हुन थाल्यो।
प्र्याक्टिकल पनि युज हुन थाल्यो र बढी इन्ट्रेस्ट, ग्रोइङ इन्ट्रेस्ट भनौँ न, एकदम भएको चाहिँ 2014मा फेसबुकले एउटा डिप फेस भनेर निकाल्यो क्या।
अनि तिनीहरूको एकदमै हाइली एकुरेट भयो त्यो एल्गोरिदम, अनि त्यसको युजफुलनेस पनि बढ्दै जाने भयो।
त्यो फेस ट्यागिङहरू होइन, तपाईँको ठ्याक्क फोटो हाल्ने बित्तिकै ट्याग गर्थ्यो होइन, जो जो फ्रेन्ड छ उनीहरूको फेसहरू म्याप गरेर ट्याग गरिदिन्थ्यो होइन, अटो ट्याग हुन्थ्यो।
एकदम फेसबुकमा हुन्थ्यो नि त, ट्याग गर्थ्यो नि त। एक्ज्याक्टली, राइट राइट राइट,
हो, त्यही त त्यो। अनि पछि अब पछिल्लो समय आइफोनले पनि, अब आइफोन, सामसङ, अहिले मोबाइलहरू सबैले फेस लगइन गर्न थाल्यो अहिले।
गर्छन् अब।
त्यो चाहिँ आएको अलि लेट 90, लेट 20sतिर भयो भनौँ न।
त्यो
अब यो 18-19बाट अनि बिस्तारै आएको, 20 पछि अलि पपुलर भएको भयो। तर अब एकाडेमिक हिसाबमा त 2010 अलि अगाडि
अगाडिदेखि भएको थियो, अझ अगाडिबाट तपाईँको 1990sतिर पनि भएको थियो रिसर्चहरू, नभएको होइन।
त्यतिखेर चाहिँ लिमिटेड थियो, क्लोज क्लोज। अब जसले रिसर्च पेपर पढ्छ उसलाई मात्रै थाहा हुन्थ्यो होला सायद।
कति त युज पनि हुन्थे होइन, अनि तर त्यति पपुलर थिएन भनौँ न। त्यो नहुनुमा धेरै कारणहरू पनि छन्, तपाईँको डेटाका कुराहरू पनि छन् त।
टेक्नोलोजी,
किनभने यो अहिलेको एआई यति पपुलर हुनुमा त तपाईँको इन्टरनेटको पनि ठुलो भूमिका छ नि त, किनभने डेटा छ।
इन्टरनेट अनि स्पिडको, इन्टरनेटको स्पिड।
एक्ज्याक्टली। र अनि हार्डवेयर पनि त्यही अनुसार, किनभने त्यही अनुसार उनीहरूले इन्भेन्ट गर्दै गयो नि त होइन। तपाईँको डेटाहरू अपलोड हुन थाले, अनि त्यो म्यासिभ डेटाहरू युज गरेर होइन, अनि तपाईँको चाहिँ नि लार्ज कम्प्युटिङ इन्फ्रास्ट्रक्चरहरूमा ट्रेन गरेर, अनि त्यो मोडलहरू रोबस्ट हुँदै गइसकेपछि त्यसको एप्लिकेसनहरू पनि बढ्दै गएर मोर पपुलर भयो। त्यस कारणले गर्दाखेरि त होइन भने तपाईँको इतिहास अघि हामी अलि अगाडि यो 1956को कुरा गरेका थियौँ, 1970तिर आइसकेपछि चाहिँ एआई विन्टर भन्छ क्या, त्यतिखेर खासै एआई क्लिक केही गर्ला जस्तो लागेन भनेर मान्छेहरूले खासै विश्वास गर्न छोडेको थियो, फन्डिङहरू पनि लिमिटेसन थियो त्यतिखेर। 1990बाट एआई चाहिँ अझ भन्नुहोस् न पपुलर हुँदै गयो, मोर फन्डिङहरू मोर इन्भेस्टमेन्टहरू हुँदै गयो भन्ने कुरा बुझौँ।
त्यही त, जो अब फ्रान्स पढेपछि अनि तपाईँ युके आउनुभयो होइन त्यसपछि?
गएन म त्यसपछि इन्डस्ट्री गएँ, इन्डस्ट्रीमा 1.5 वर्ष जस्तो काम गरेँ थाइल्यान्डमा।
ए सरी, ए थाइल्यान्ड जानुभयो, सरी।
हो हो हो,
मैले थाइल्यान्डको च्याप्टरै बिर्सिरहेको।
1.5 वर्ष जस्तो। कस्तो भयो भने पिएचडी सकिने बित्तिकै मेरो एकजना पहिले एक्स कलिग हुनुहुन्थ्यो, उहाँले चाहिँ मभन्दा सिनियर होइन, उहाँलाई खै के कुराले मेरो इम्प्रेस गरेछ, उहाँले त्यो कम्पनीमा हुनुहुन्थ्यो र होइन तँलाई त यही कम्पनीमा काम गर्नुपर्छ भनेर उहाँले नै लिएर जानुभयो। 1.5 वर्ष जस्तो काम गरेँ, रमाइलो पनि भयो। त्यसपछि फेरि फर्केँ, इम्पेरियल आएँ।
अनि त्यसपछि इम्पेरियल कलेज आउनुभयो, त्यहाँ चाहिँ पोस्टडक गर्न आउनुभयो।
हो, पोस्टडक
कस्तो थियो इम्पेरियलको? इम्पेरियल त अब तपाईँको टप 10मै पर्छ नि त वर्ल्ड ऱ्याङ्किङमा।
पर्छ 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 पर्छ।
जर्मनको, फ्रान्सको अनि युकेको, यो तिनवटा कन्ट्रीको के रहेछ तपाईँको बुझाइमा भिन्नता एकाडेमिकमा?
एकाडेमिकमा फरक चाहिँ फरक छ। अब मैले ठ्याक्कै आर्टिकुलेट गर्न सक्छु सक्दिनँ भन्ने कुरा भयो होइन।
ट्राई गर्नु।
हुन त म आफै अहिले युके युनिभर्सिटीमा पढाइरहेको छु, त्यो भन्न पनि सक्नुपर्छ।
एभर्डिनमा होला, एभर्डिनको तपाईँको आफ्नो ल्याबमा म होला एकछिनमा।
राइट। होइन, अब यो यस्तो छ, युकेको एजुकेसन सिस्टम चाहिँ फ्रान्स र जर्मनीको भन्दा चाहिँ भिन्न चाहिँ छ। तपाईँको मास्टर्स नै 1 वर्षको हुन्छ होइन, अनि
18 महिना भनौँ न, 6 महिना तपाईँको थेसिस लेख्ने भन्छ, 9 महिना चाहिँ यो क्लास बेस्ड,
त्यस्तै 1 वर्षको जस्तो हो। अनि अलिकति
15 महिना ठ्याक्कै भन्दा।
छिटो छिटो गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँ चाहिँ अब भनौँ न यो युनिभर्सिटी, अब यो मैले भन्दा अलिकति मलाई सुखद चाहिँ लाग्दैन साँच्चै भन्यो भने। युनिभर्सिटीमा अब यो अलिकति कमर्सियल छ नि त डेफिनेटली होइन, फीहरू हुन्छ, त्यो भइसकेपछि विद्यार्थीले रोकिराख्ने पनि हुँदैन होइन, त्यस कारणले गर्दा
छिटो छिटो ल्याऊ, छिटो पठाऊ, पैसा आइरहेको छ भन्ने हो क्या।
होइन त्यो पनि भयो। अर्को कुरा फेरि त्यसको फाइदा पनि छ कि एउटा हामीलाई त मार्केटमा नयाँ नयाँ स्किल सेट भएको मान्छेहरू पनि चाहिन्छ नि त, मार्केटको निडहरू पनि फुलफिल गर्नु पऱ्यो। अब जर्मनीमा जस्तो 3 वर्ष 4 वर्ष 7 वर्ष, मैले त्यहाँ पिएचडी गर्नेकै मान्छेहरू 7 वर्ष 8 वर्ष 9 वर्ष लागेको पनि देखाएको छु होइन। त्यसले गर्दा पनि होला। अब त्यो यो लर्निङ टिचिङ त अब सबैको अब्जेक्टिभ भनेको त अब आउटकम भनेको होइन सिकाउने सिक्ने नलेज क्रिएसन डिसिमिनेसन नै हो, राइट। तर अब तपाईँको इभ्यालुएसनहरू पनि लेस रिगरस छ भनेर म यहाँ चाहिँ भन्दिनँ, तर आफ्नो आफ्नै तरिकाको स्ट्यान्डर्ड छँदैछ, बट अलिकति अप्रोच चाहिँ फरक छ त्यहाँ र उता पढाउने र यहाँ पढाउनेमा चाहिँ।
एप्रोच फरक छ। तपाईँलाई कुन मन पर्यो तिनवटा मध्ये? नेपाललाई नै गरौँ न, नेपाल, इन्डिया, तपाईँ त 5वटा ठाउँको एजुकेसन सिस्टमको एक्सपिरियन्स है। नेपाल, इन्डिया, त्यसपछि जर्मनी अनि त्यसपछि फ्रान्स, युके, यो 5वटा देशमा तपाईँलाई मन परेको एजुकेसन सिस्टम चाहिँ कुन हो?
एजुकेसन सिस्टम अब धेरै तरिकाबाट हेर्नुपर्छ होइन।
होइन, हजुरको बुझाइमा तपाईँलाई मन परेको।
बुझाइमा होइन, राम्रो भनेको चाहिँ मैले राम्रो भनेको कि यसरी भनौँ न, तपाईँको कस्ट इफिसियन्ट तरिका र क्वालिटी एजुकेसन हेर्ने हो भने त जर्मनी नै हो जस्तो लाग्छ मलाई।
किन?
किनभने अब पहिलो कुरा क्वालिटिजमा त उनीहरूको कुनै पनि कम्प्रोमाइज छैन होइन, यहाँ पनि छ भनेको होइन यसको मतलब। अर्को कुरा तपाईँ कस्ट इफिसियन्ट छ नि त होइन, तपाईँको कुनै पनि परेन।
ट्युसन फी तिर्नु परेन।
तपाईँको यहाँ विद्यार्थीले आएर होइन 20-25 हजार 25-30 हजारै तपाईँको फी छ नि त, त्यो भनेको सानो अमाउन्ट पनि होइन नि त होइन।
यहाँ।
तर त्यही क्वालिटीको एजुकेसन तपाईँको जर्मनीमा अझ पाइरहेछ भने किन नजाने भन्ने कुरा न हो।
अब यसैसँग जोडेर म अर्को क्वेसन गरेँ है त। त्यसो भए जर्मनी फेरि तपाईँको पढ्न जानको लागि ल्याङ्ग्वेजको, अब त्यो जर्मनको ल्याङ्ग्वेज पनि जान्नुपर्छ भन्ने सुनेको छु, के हो खास?
अब ब्याचलरमा चाहिँ होला, म ब्याचलर गर्न गइनँ, तर मास्टर्स गर्नलाई त कति युनिभर्सिटी, धेरै युनिभर्सिटी अहिले त इङ्ग्लिसमै पढाउँछ, हामीले पनि इङ्ग्लिसमै पढेको।
होइन, मास्टरको लागि भनेपछि त अब यत्रो 15-20 हजार पाउन्ड खर्च गर्दा भनौँ न, त्यसको अहिले इक्विभ्यालेन्ट गर्दाखेरि 30-35 लाख खर्च गरेर युके मास्टर पढ्न आउनुभन्दा त जर्मन अथवा फ्रान्समा नै त्यति महँगो छैन, उताको पढाइ ठिक हुने भयो त, अनि किन जाँदैनन् त खास विद्यार्थी?
छैन छैन होइन। त्यसपछि तपाईँको मार्केटमा जान कहाँ सजिलो हुन्छ भन्ने कुरा त हो होइन। तपाईँको मास्टर्स पढ्ने बित्तिकै मार्केटमा जानु पऱ्यो भने त फेरि भाषाले त फरक पार्छ, त्यो पनि हो।
भाषा त फरक
मैले चाहिँ अघि चाहिँ तपाईँले सोधेको प्रश्न चाहिँ मैले एजुकेसनको मात्रै कुरा गर्दा चाहिँ कसैलाई छ कि होइन म मास्टर्स डिग्री पढ्छु त्यसपछि आफ्नै ठाउँमा गएर काम गर्छु भन्यो भने चाहिँ I think Germany जाँदा चाहिँ राम्रो कस्ट इफिसियन्ट र हाई क्वालिटी एजुकेसन चाहिँ हो।
होइन। मैले पढ्नको लागि मात्रै चाहिँ जर्मन ठिक भयो होइन। त्यसपछि तपाईँ अब डिग्री लिएपछि जुन देशमा गए पनि अब इन्टरनेसनल इक्विभ्यालेन्ट भइहाल्यो होइन, सर्टिफाइड भयो, त्यसपछि गाह्रो भएन।
एक्ज्याक्टली, मजाले छैन।
नेपालको एजुकेसनमा चाहिँ
हजुर,
यो चिज सुधार भइदियो हुन्थ्यो भन्ने के छ तपाईँको विस?
नेपालमा त म 12 कक्षासम्म पढेँ हो, त्यसपछि मैले त्यो युनिभर्सिटी लेभलको पढ्नु पाएको छैन, तर म जानकार चाहिँ छु होइन कस्तो छ भन्ने कुरा। एउटा कुरा त समस्या भनेको तपाईँको कोर्सहरू नै अपडेटेड हुनु पऱ्यो होइन। अद्यावधिक गरेको मैले खासै देखाएको छैन, त्यही पहिलाकै कोर्सहरू पढाइराख्ने एउटा कुरा। दोस्रो कुरा छैन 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 त्यो एउटा कुरा।
टाइमली अपडेट छैन,
दोस्रो कुरा तपाईँको यो प्रोफेसरहरू सबैलाई त भन्दिनँ, तर मेजोरिटी चाहिँ कम्पिटेन्ट हुनुहुन्न भन्ने चाहिँ मेरो बुझाइ हो।
कम्पिटेन्ट भन्दैन, अपडेटेड हुनुहुन्न।
अपडेटेड कम्पिटेन्ट पनि भनौँ, किनभने उहाँले आफूलाई अपडेटेड अझ होला, उहाँले त्यो पढाउने भनेको नेपालमा त्यो मेहनत गर्ने कुरा भनेर बुझिएन के, पढाउनेलाई चाहिँ एउटा किसिमको इजी जब जस्तो चलिहाल्छ भइहाल्छ टाइपको भयो कि। तर मलाई जहाँसम्म लाग्छ पढाउने जस्तो सजिलो गाह्रो छ पेसा त
गाह्रो छ, आफू बढी पढ्नुपर्छ धेरै जसो सरहरूले।
होइन त्यो, किनभने त्यो पढाउने आफू मात्रै पढ्ने कुरा होइन कि तपाईँको भविष्यसँग जोडिएको छ नि त विद्यार्थीको, तपाईँको त बोझ हुन्छ क्या होइन। म पढाउँछु नि त अहिले युनिभर्सिटी, म पढाउँदै जाँदाखेरि मलाई त्यो मेरो 100 विद्यार्थीहरूको भविष्यप्रति मलाई बोझ फिल हुन्छ क्या, मैले राम्रोसँग पढाउन सकिनँ भने, मैले उनीहरूलाई राम्रोसँग बुझाउन सकिनँ भने, त्यो कुरा हो। त्यो कुरा चाहिँ हामीले त्यति सिरियसली ल्याए जस्तो लाग्दैन नेपालमा, किनभने एउटै टिचरहरू तपाईँको प्राइभेट कलेजहरूमा पनि गइरहेछ, कसरी भ्याइन्छ। मैले युनिभर्सिटीमा अहिले एउटा मोड्युल एउटा कोर्स पढाउँछु पर सेमेस्टर, त्यो पनि हामी भन्छौँ कि it's too much भन्छौँ क्या, we need lace भन्ने कुरा हुन्छ, किनभने त्यसमा लट अफ तपाईँको इफोर्ट लाग्छ होइन। तपाईँको त्यही अनुसार करिकुलम त अपडेट गर्नै पऱ्यो, एसेसमेन्टका कुराहरू डिजाइन गर्नु पऱ्यो, इभ्यालुएसनका कुराहरू पनि छन् होइन, टिचिङ लर्निङ आउटकमका कुराहरू छन्, त्यो कुराहरू चाहिँ सिरियसली लिएको मैले पाउँदिनँ, त्यो कुरा हुनु पऱ्यो। र त्यो बाहेक अब तपाईँको यो मैले अझ इन्जिनियरिङ मेडिकल स्कुलहरूमा त तपाईँको त्यति राजनीतिले धेरै असर नपर्ला, टाइमली इक्जाम नहुनु पनि एउटा ठुलो कुरो हो नि त, त्यो त ठुलो समस्या हो होइन।
कन्ट्री।
त्यो कुरा चाहिँ मलाई त्यही लाग्छ एउटा टिच
अनि तपाईँ अब जस्तै इम्पेरियल र युसिएल छोडेपछि एबोर्डिन जानुभयो, एबोर्डिनमा तपाईँले अहिले आफ्नै
हो छ हो
ल्याब सुरु गर्नुभएको छ। सिलेबस हुन्छ नि, सिलेबसको कुरा टाइमले अपडेट नहुने भन्ने कुरा भन्नु, यहाँ युकेमा कस्तो हुन्छ? तपाईँको प्रोफेसरलाई नै कन्ट्रोल हुन्छ त्यो सिलेबस मेन्टेन गर्ने कि how does it work?
प्रोफेसरलाई हुन्छ, तर प्रोफेसरलाई हुँदाहुँदै पनि तपाईँको अर्को एउटा बडी पनि हुन्छ क्या, त्यो
युनिभर्सिटीहरूको युनियन बडी जस्तो
युनियन नभनौँ त्यसलाई चाहिँ रेगुलेट भन्दा पनि त्यसलाई क्रस चेक भनौँ न, चेक गर्ने पियर रिभ्यू भने जस्तो त्यो किसिमबाट जानुपर्छ। मैले कुनै प्रपोज, मतलब डेफिनेटली मैले कुनै केही पढाउँछु भने मैले प्रपोज गर्न पाएँ,
एज अ तपाईँ इन्स्ट्रक्टर टिचर पाइयो।
डेफिनेट पाइयो मजाले, मैले आफ्नो कोर्सहरू डिजाइन गर्न पाउँछु, एसेसमेन्ट मैले डिजाइन गर्छु। तर पनि त्यो क्रस चेक अथवा पियर रिभ्यू चाहिँ हुन्छ क्या फेरि, त्यो चाहिँ नि क्राइटेरिया मिट भएको छ कि छैन, यी कुराहरू चाहिँ मतलब अर्को रिभ्युअरले पनि हेर्छ, इन्टरनल रिभ्युअर पनि हुन्छ प्लस एक्सटर्नल रिभ्युअर पनि हुन्छ।
यो सिलेबस भ्यालिड छ कि छैन, यसको इम्प्याक्ट के के छ।
जस्तो तपाईँको मेरो युनिभर्सिटीको कुरा गऱ्यो भने मैले इक्जाम पनि पेपर सेट गर्ने मैले सेट गर्छु होइन, तर मेरो इक्जामको पेपर चाहिँ इन्टरनल इक्जामिनरले पनि हेर्छ अनि एक्सटर्नल इभ्यालुएटरहरू पनि हुन्छ क्या। उनीहरूले यो डिफिकल्टी लेभल के छ होइन, अनि त्यसपछि त्यो क्वेसनहरू यो हरेक एस्पेक्टहरू हेरेर हुन्छ, यसको आउटकमहरू के हुन्छ यो एसेसमेन्टको भन्ने कुराहरू हेरेर आउँछ।
अनि युनिभर्सिटीले त वर्षैपछि सिलेबस पनि चेक गरिराख भनेर भनेर हुन्छ
त्यो हामीले प्रपोज गर्न पाउँछौँ एभ्री इयर।
होइन? एज अ टिचर अब आफैले प्रपोज गर्ने it's a different thing भयो, तर युनिभर्सिटीले पनि चेक गरिराख है भनेर एउटा भनौँ न एक्नोलेज गरिराख्छ।
त्यो त डेफिनेटली इन्ट्रोड्युस गर्ने भन्ने नै हुन्छ नि त्यो युनिभर्सिटीको कोर्टबाटै होइन, हाई लेभलबाट पनि अब यो नयाँ नयाँ कोर्सहरू इन्ट्रोड्युस गर्नुपर्छ, नयाँ नयाँ प्रोग्रामहरू इन्ट्रोड्युस गर्नुपर्छ भन्ने कुराहरू त त्यो बृहत छलफलबाट हुने कुरा हो।
किनभने यही चिज मैले कहाँ जोड्न खोजेको भने नेपालमा तपाईँले 15-20 वर्ष भएको सिलेबस अपडेट भएको छैन भन्नुभयो नि,
अब ठ्याक्कै मैले फेरि योभन्दा खै सुन्यो भने फेरि मलाई गाली गर्नु होला होइन, तर मलाई जहाँसम्म लाग्छ त्यति धेरै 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 त्यति त्यो कोर्स अपडेट गर्ने होइन, अनि त्यो स्मुथ प्रोसेस चाहिँ मैले देखाएको जस्तो मलाई लाग्दैन।
होइन? इस्यु त उठाउन पाइयो नि त। टाइमली प्रोसेस छैन।
छैन छैन छैन।
अफकोर्स अपडेट त भयो होला, अब 15-20 वर्षमा एउटै सिलेबस त पक्कै नै पढाएको छैनन् होला। अब जस्तै
जुन प्रोएक्टिभली गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ भए जस्तो मलाई लाग्दैन।
हामीले पढेको सिलेबस अहिले त्यही कलेजमा गएर त्यही क्लासमा हेऱ्यो भने त पक्कै पनि अपडेटेड होला,
केही हदसम्म त होला पक्कै नै।
होइन? त्यही त, त्यो हिसाबले त होला। तर तपाईँको बुझाइ चाहिँ जुन हिसाबले हुनुपर्ने, जुन टाइमली म्यानरमा हुनुपर्ने त्यो चाहिँ छैन।
छैन छैन
त अब यसो हेर्दाखेरि त त्यो त टिचरमा पनि डिपेन्ड गर्ने भयो नि त। तपाईँले प्रपोज गरेर ल यो सिलेबस चाहिँ अलि आउटडेटेड भयो, यसलाई रिभ्यू गरौँ भन्नु र अब जुन सिलेबस छ त्यसैलाई पढाइराख्नु एकदम प्योरली टिचरको पनि हात हुने भयो।
होइन, त्यो डेफिनेटली त छ। त्यही त मैले अघि भने नि, त्यो कति उहाँहरूलाई त्यो प्रोफेसरहरूलाई खासै मतलब छैन कि केही मैले थाहा छ, एकदम केही उदाहरणीयहरू छन्, मैले नाम अहिले बिर्सेँ, एक दुईजना मलाई थाहा छ। जस्तो थापाथली क्याम्पसमा एकजना राम्रो प्रोफेसर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उहाँले एकदम मेहनत गरेर पढाउनुहुन्थ्यो अरे भन्ने, किनभने ती उहाँले पढाएका विद्यार्थीहरू मेरो अहिले ल्याबमा रिसर्च एसिस्टेन्ट छन् कि। त्यही भएर त्यो ठ्याक्कै यो मोटिभेसनमा नै हो कि तपाईँको त्यो प्रोफेसरले कति चाहिँ त्यो टिचिङ अथवा पढाउने कुराहरूमा प्यासनेटली पढाइरहेछ, त्यो कुराले धेरै कुरा म्याटर गर्छ।
प्यासनेटली पढाइरहे।
र त्यो एउटा संयन्त्र पनि हो, संयन्त्रले पनि ड्राइभ गर्ने हो नि त फेरि।
अघि हजुरले भने जस्तै अब एउटै टिचरले दुई तिन ठाउँ पढाउँछ भने अब त्यसमा अब फाइनेन्सियल बाध्यताका कुरा पनि छन् होइन, अब लाइभलीहुडका कुरा पनि छन्, अब त्यो सबै चिज जोडिया छ।
छन् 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 त्यही भने
अब त्यसैमा नजाउँ हामी, तर भएसम्म मिलेसम्म राम्रो गरौँ भन्ने मात्र।
होइन। फेरि नेपालमा होइन, यो युनिभर्सिटीको मात्रै कुरा नगरौँ न, तपाईँको स्कुलदेखि लिएर होइन हायर स्कुल जुन छ, हायर सेकेन्डरी जुन छन्, त्यहीँ अब शिक्षक बन्ने भनेको चाहिँ तपाईँको सरकारी जागिर पाएन के पाएन अनि भयो भने बल्ल जाने भन्ने जस्तो बुझाइ छ नि त प्रायः, होइन भन्नुहोस् त। त्यो मेरो यसमा म गलत भएन नि, राइट? त्यो होइन जस्तो लाग्छ मलाई। यहाँ चाहिँ तपाईँको हामीले त यहाँ जो चाहिँ तपाईँको एकाडेमियामा एकदमै एक्सलेन्ट छ उनीहरू मात्रै चाहिँ नि युनिभर्सिटीमा रुचि मात्रै रले पनि हुँदैन तपाईँको होइन।
जसलाई रुचि छ उही जाने भयो यता।
किनभने युकेमा हेर्नु भने तपाईँको युकेकै स्ट्याटिस्टिक्स हेर्नु only 20% PhD graduates get opportunity in the university क्या होइन। त्यो एकदमै छ यो जहाँ चाहिँ ग्लोबल्ली होइन, युएसतिर पनि त्यो, किनभने त्यो हाइली कम्पिटेटिभ हुन्छ।
भनेपछि त 80जना त युनिभर्सिटीमा अटेनन्,
छैन अट्दैन, किनभने त्यस युनिभर्सिटीमा त्यो धेरै पोजिसनहरू पनि क्रिएट हुने हुँदैन नि त।
100जनामा होइन?
एउटा प्रोफेसर गइसकेपछि उसले त आफ्नो रिटायरमेन्ट पनि त्यहीँ देखिरहेको हुन्छ कति।
त्यही त नि, यो अब त्यही त, यो धेरै कुराहरू छ, एउटैमा नजाउँ, तर ओभरअल बुझ्दाखेरि चाहिँ अब इन्डिभिजुअलमा पनि डिपेन्ड गर्ने भयो, जो इन्स्ट्रक्टर छ, जो टिचर छ, उसको कतिको इनपुट छ होइन, त्यसले पनि फरक पार्ने भयो। अनि अर्को नेपालमा मैले देखेको अर्को कम्प्लिकेसन चाहिँ तपाईँको एउटै युनिभर्सिटीको मल्टिपल कलेज छन्। यहाँ चाहिँ तपाईँ एउटा युनिभर्सिटी भयो, त्यही भित्रै भयो, संयन्त्र त्यसैमा अड्कियो, तपाईँले केही पर्पोज गरे पनि उतिखेरै हुने जस्तो भयो। अब त्यहाँ चाहिँ मल्टिपल कलेजका आउने भयो। अब जस्तै भनौँ न एउटा एआईकै कोर्स मानौँ, अब टियुको कतिवटा एफिलिएटेड कलेज होला, 50, 60, 100, I don't know, अब नम्बरमा नजाउँ, एक्स नम्बरबाट आयो भने त।
त्यही भएर युनिभर्सिटी अटोनोमस हुनुपर्छ क्या तपाईँको, अटोनोमस हुनुपर्छ।
हो, अनि त्यही त।
तर फेरि त्यो फरक फरक धेरै क्याम्पस हुँदैमा पनि त्यो समस्या चाहिँ हो जस्तो मलाई लाग्दैन। तर टियुले जति एफिलिएसन दिएको छ अनि त्यसले निर्धक्क तरिकाले चलाउन सञ्चालन गर्न दिएको छ, त्यो चाहिँ ठिक भएन होइन। किनभने उनीहरूले पनि त त्यो रेगुलेट त गर्न सक्नु पऱ्यो नि त, सबैलाई चाहिँ मान्यता मात्रै दिएर त भएन नि त। जस्तो म युनिभर्सिटी आबर्डिनकै रेफरेन्स लिउँ न, अहिले युनिभर्सिटी आबर्डिनको मात्रै होइन, तपाईँको युकेको हरेक विश्वविद्यालयको अफसर क्याम्पसहरू छ अहिले। हाम्रो पनि चाइनामा छ, चाइनामा छ।
विभिन्न देशमा छ।
म त्यही चाइनाकै त्यही किसिमले पनि म त्यही क्रममा गइरहेको हुन्छु। तर हाम्रो त्यहाँ यो मतलब होइन कि हामीले अफसर क्याम्पस छ भन्दैमा हामीले क्वालिटी चाहिँ त्यहाँ डिग्रेड गर्नु दिन्छौँ भन्ने हुँदैन। त्यो इन्टेन्सन हो जस्तो लाग्छ मलाई।
अलिकति एआईतिर आउँ है, हामी थोरै डिस्ट्र्याक्ट भयौँ।
हजुर हजुर
अनि तपाईँको जर्नी सुन्न रमाइलो छ।
हजुर।
तपाईँको अहिले खास डे टु डे चाहिँ कसरी चलिरहेछ, के हो खास हजुरको डे टु डे?